छुट्दाखेरि अवश्य मन रुनेछ हाम्रो, छुट्दाखेरि अवश्य पनि मन रुनेछ हाम्रो। पशुपतिनाथले सुनिरहनु भएको छ, देवीजी फेरि फेरि भेट हुनेछ हाम्रो। एकपटक सबैजनाले बजाइदिनु, सबै जोरदारसँग ताली। अब भने देवीजीसँग हाम्रो छुट्ने पाली।
यो विदाईको पल मलाई फेरि रुनै आउँछ, रुन चाहन्न। महाराजजीको यो प्रेम स्नेहले बिल्कुल स्तब्ध बनाएको छ, निशब्दमा छु।
सम्भवतः मलाई लाग्छ भगवानले रातपछि दिन बनाएका छन्, दिनपछि रात बनाइदिएका छन्। फुल फुलेपछि ओइलिएर झर्नुपर्छ, भेट भएपछि मिलन भएपछि बिछोड हुनैपर्छ। यदि बिछोड भएन भने अर्को मिलन स्वर्णिम हुन्छ या हुँदैन थाहा छैन। तसर्थ आज देवीज्यू साँच्चीकै हाम्रो माझबाट अब कर्मभूमितर्फ प्रस्थान गर्दै हुनुहुन्छ। जसरी पसिनाले हाम्रो शरीर रुजेको छ, त्यस्तै हाम्रो आँसुले मन रुजेको छ, आँखा रुजेको छ। हामी सबैका आँखाबाट आँसु सलबलाएका छन्, स्वयं देवीज्यूको आँखा रसाएको छ। तसर्थ यो बिछोडको पल हो र केही छैन।
देख्न सक्नुहुन्छ मेरो हर कथामा हजुरहरूको साथ हुन्छ, सुरक्षा हुन्छ। उहाँहरूको लागि पनि जोरदार ताली। र आज यहाँ उपस्थित प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जस जसले जति सेवा गर्नुभएको छ सबैलाई जोरदार ताली। तत्पश्चात विपिन दाईको लागि पनि जोरदार ताली। र भोलिदेखि पनि हजुरहरू यहाँ आउनुहोला, कथा श्रवण पान गर्नुहोला। नेपालमा 7 वर्षपछि म आएर नेपाली भाषामा कथा प्रवचन गरेँ। हाम्रो पूज्य श्रद्धेय वन्दनीय महाराज श्री बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजले मलाई यहाँ ल्याउनको लागि 1 वर्षदेखि नै डेट लिनुभएको थियो। उहाँले कोसिस गर्नुभयो, उहाँको निमन्त्रणलाई स्वीकार गरेर म हजुरहरूको सन्मुख उपस्थित छु। उहाँको लागि जोरदार ताली। यो विदाईको पल मलाई फेरि रुनै आउँछ, रुन चाहन्न। महाराजजीको यो प्रेम स्नेहले बिल्कुल स्तब्ध बनाएको छ, निशब्दमा छु। हजुरहरूको यति धेरै माया महाराज श्रीले बोलाउनु भयो र सबैभन्दा ठुलो कार्य महाराजजी हजुरले, म कुनै पनि शब्दमा हजुरको वर्णन गर्न सक्दिनँ, अवर्णनीय हजुरको कार्य छ। हजुरले विशेष गरी मलाई र मेरा आफ्ना आमा बुबाहरूलाई मिलाइदिने कार्य हजुरले गर्नुभएको छ। धेरै धेरै नमन छ हजुरप्रति त म सदैव ऋणी रहनेछु। उहाँको लागि जोरदार ताली। धेरै बोलेँ भने विदाईको पलमा म छिट्टै भावुक हुने मान्छे, त्यही भएर धेरै नबोलौँ। सबैलाई यहाँबाट नमन छ र एउटा वचन दिएर जान्छु। नेपालको क्षेत्रमा मानव सेवा फाउन्डेसनले मलाई बोलाएर यति दिव्य आयोजन भयो। मानव सेवा फाउन्डेसनले जहिले पनि बोलाए तापनि विजय कृष्णमूर्तिजी महाराजले यदि कथाको लागि नेपाल देशमा यदि आमन्त्रण गर्नुहुन्छ भने म आफ्नो डेटलाई मिलाएर नेपाललाई समय दिनेछु, विजय कृष्ण महाराजजीको आयोजनलाई समय दिनेछु। अस्तु, हजुरहरू सबैजना सदैव प्रसन्न रहनुहोस्, सदैव आफ्नो जीवनमा अगाडि बढ्नुहोस्। हजुर यहाँ बाल बच्चा पनि उपस्थित हुनुहुन्छ, युवा पनि उपस्थित हुनुहुन्छ, बडे बुजुर्ग वृद्ध मातापिताहरू पनि उपस्थित हुनुहुन्छ। हामीहरू सबैको धर्म एक मात्र हो, भगवत प्राप्ति, वसुधैव कुटुम्बकम। यो सोचले हामीहरू अगाडि बढ्नु पर्दछ र हामी सनातनी हौँ। सनातनको पथमा अगाडि बढ्दाखेरि यदि जीवनमा जस्तोसुकै कष्ट आए तापनि हामीहरूले त्यसलाई सहन गर्न पर्दछ भन्ने यो सामर्थ्य राख्दै म बिदा लिन्छु। हजुरहरू सबैलाई हात जोडेर म हजुरहरू सबैलाई प्रणाम गर्छु, अभिनन्दन गर्छु। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। बोलिए सत्य सनातन हिन्दू धर्मको पशुपति कोटि होम महायज्ञको पशुपतिनाथ भगवानको र आजको दिन म नेपालमा छु, भोलि मेरो प्रस्थान भारतमा।
जय हो, जय हो, जय हो, जय हो।
र म अब कैलाशमा यज्ञशाला दर्शन गर्न जानेछु। तत्पश्चात भगवान पशुपतिनाथको दर्शन र हजुरहरूलाई पनि टाइम म दिनेछु, कोसिस गर्छु। कतिपय आमा बुबाहरू मिल्न आउनुभयो तर हजुरहरूले भेटेर कुरा गर्न पाउनु भएन, त्यसको लागि मलाई खेद छ। शून्यता मलाई पनि लागेको छ, तर पनि म हजुरको छोरी हुँ र हमेसा रहिरहनेछु। दुई शब्द परम पूज्य बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराजबाट हामी सुन्नेछौँ, तत्पश्चात आरती गर्ने।